11 क्लासबाट हो।
ए हजुर, कतिजना मिलेर प्रोजेक्ट बनाउनु भएको?
यो 6जना मिलेर हामी बनाएको।
ए, प्रोजेक्टको नाम के हो हजुर?
Women eye, model of women eye.
women. ए, अलिकता एक्सप्लेन गरिदिनु त।
Women eye भनेको यस्तो नेचुरल अप्टिकल इन्स्ट्रुमेन्ट हो जसले हामीलाई अब्जेक्टलाई क्लियरली हेर्नमा हेल्प गर्छ। अब्जेक्ट हामी तहिले हेर्छौँ जब हाम्रो रेटिनामा अब्जेक्टको इमेज फर्मेसन हुन्छ। क्यामेरा जस्तै वर्क गर्छ। यसको मेन पार्ट भन्यो भने cornea, iris, pupil, light, eye lens, ciliary muscle, optic nerve, यस्तो धेरै पार्टहरू छ। यसको वर्किङ मोडल भन्ने हो भने जब कोर्नियामा लाइटको इन्टर गराइन्छ अनि त्यसपछि पुपिलद्वारा पास हुन्छ। पुपिलद्वारा पास गरिसकेपछि लेन्समा लाइटलाई फोकस गराइन्छ। लेन्सलाई लाइटमा फोकस गराइसकेपछि रेटिनामा रियल र इन्भर्टेड इमेजको फर्मेसन हुन्छ। अनि त्यसपछि अप्टिकल नर्भद्वारा ब्रेनमा सिग्नल जान्छ, भन्छ रेटिनामा अब्जेक्टको इमेज फर्मेसन भइसकेछ, अब अब्जेक्टलाई हेर्न सकिन्छ। अनि त्यसपछि हामी आफ्नो आँखाद्वारा अब्जेक्टलाई हेर्न सकिन्छ।
अनि चाहिँ मायोपिया भनेको बुझ्नुहुन्छ तपाईँहरू? मायोपिया हुँदा कुन लेन्सको प्रयोग गरिन्छ?
मायोपिया भनेको
कन्भेक्स लेन्स कुन लेन्सको प्रयोग?
मायोपिया भनेको सर्ट साइटनेसमा कन्भेक्स लेन्स।
हस्, thank you. हजुरको शुभ नाम सर? कतिजना मिलेर प्रोजेक्ट बनाउनु भएको?
तिनजना मिलेर प्रोजेक्ट बनाएको।
प्रोजेक्टको नाम के हो सर?
Hydraulic crane.
कसरी काम गर्ने गरिन्छ?
यो चाहिँ पास्कल्स लको बेसिसमा हामी बनाएको हो।
पास्कल्स लको बेसिस।
पास्कलकै बेसिसमा चाहिँ यो काम गर्छ।
के हो पास्कल्स ल अलिकति?
When force is applied on any confined liquid, then the pressure is distributed equally and undiminished in all directions. And you know what? The principle appears simple, but its applications are really vast and transformative in real life. And let me tell you how it works.
That's all? Okay, हस्, thank you. धेरै राम्रो प्रोजेक्ट छ। हजुरको नाम?
हजुर, अनुष्का मण्डल।
हजुरको नाम? हजुरले के बनाउनु भएको?
हामीले स्मार्ट सिटी बनाएको छ। स्मार्ट सिटीमा हाइड्रोलिक क्रेन छ। यो घरभित्र चाहिँ फायर
पुरा फोटो
हाइड्रोलिक
सबै स्टुडेन्टहरू तपाईँहरू डिसिप्लिनमा बसिदिनु होला, स्ट्यान्ड गरिदिनु होला, यहाँ भिड नगर्नु होइन। सबै कोअर्डिनेटर र भोलिन्टियर
हुन्छ हुन्छ।
हाम्रो प्रोजेक्ट म्यानेजमेन्ट टिम।
लाइटर लिएर किन आइन्छ? लाइटर नै आउँछ। लाइटर ल्याउनु पर्छ त।
आवाज सुन्यो?
अँ।
त्यही छ, फायर अलार्म सिस्टम छ। त्यो प्रिन्ट आउट गरेर तिमीले हाल्नुभयो र फोन छ है। अनि म एउटा क्युआर कोड हजुरहरूलाई हेराइरहन्छु। त्यो क्युआर कोड स्क्यान गरेपछि हाम्रो प्रोजेक्टको इन्फर्मेसन तिमीहरूको फोनमा जानेछ र तिमीहरू त्यहाँबाट हाम्रो प्रोजेक्टलाई रेडी गर्न पाइन्छ।
अनि चाहिँ यसको कारणले गर्दा हाम्रो देशमा के फाइदा हुन्छ?
धेरै फाइदा हुन्छ।
अनि चाहिँ फाइदा भन्नु।
हाम्रो देशमा हामीलाई सेफ्टी बढी हुन सक्छ होइन। अनि ट्राफिक चाहिँ धेरै हुन्छ अनि ट्राफिक पनि कन्ट्रोल हुन पाइन्छ र यसरी घरहरूमा आगो लागेपछि इमिडिएटली थाहा पाइन्छ कि यहाँ आगो लागेछ भनेर। त्यसै कारण यो जुन एलार्म छ, त्यो एलार्मको कारणले छिटै थाहा पाइहाल्छ।
यहाँले जुन प्रोजेक्ट बनाउनु भयो त्यो जनकपुरमा कतिको सम्भव लाग्छ तपाईँलाई गर्नलाई?
मतलब यहाँको जुन मान्छेहरू छ, सुधार गर्ने देशलाई, त्यो मान्छेहरूले पैसा दियो, लाइक राम्ररी लगानी गर्यो यो देशमा र पुरा टेक्नोलोजीहरू युज गर्यो भने पुरा सम्भव छ।
लगानीको कुरा आउँदा बजेटिङ यसको गभर्मेन्टको तर्फबाट कति हुनुपर्ने, कति बजेटमा तपाईँलाई लाग्छ कि यो सम्भव हुन्छ होला जनकपुरमा?
अहिलेको स्थिति अनुसार त धेरै लाग्नेछ, लाइक can't explain how much, but बढी लाग्छ। तर जति चाहिँ मतलब अलिकति राम्रो भयो भने चाहिँ, जस्तै बर्दिवासहरू छ, बर्दिवासहरूमा चाहिँ राम्रो छ, रोडहरू पनि बनेको छ पुरा।
हजुर, भनेको बर्दिवासमा एप्लिकेबल छ अहिले चलिरहेछ?
छ, यहाँ गर्न पाइन्छ।
जनकपुरमा छैन।
जनकपुरमा अलिक बढी लाग्छ।
अनि चाहिँ तपाईँले यो के बनाउनु भएको छ? यो अरू के छ?
Street light.
Street light.
अनि यसमा यो के लगाउनु भएको छ तपाईँले?
छैन, बल्ब छ, बल्ब छ।
अनि यो चाहिँ कसरी काम गर्छ?
दया दिप न।
अनि चाहिँ तपाईँले जब भन्नुभयो कि त हामीहरूलाई भन्नुभयो।
यो हामीले।
किनभने आफैले युज गरेर हेर भनेर कि लाइक आफै थाहा हुनु पर्यो नि कसरी युज हुन्छ भनेर। त्यो कारणले मात्र हामी आएर हेराउन सक्छौँ।
चाहिँ हेराउनु त कसरी हुन्छ यो?
बांग्लादेश में संभव है कि नहीं?
प्रब्लम आइहाल्छ क्लासमा।
हेर्नु चाहिँ तपाईँले पहिला सोच्नु पर्छ नि त्यो।
पहिला सोच्नु पर्छ अनि हामीले पहिला सोचेको थियौँ, पहिला पुरा ठिक थियो। अहिले चाहिँ बिहान आएर हेरेपछि यो अलिकति यस्तो लाइक म्यानेज भएन।
र यो हाम्रो देशमा सम्भव छ कि छैन?
हजुरलाई यो यस्तो सिस्टम जुन प्रोजेक्ट बनाउनु भएको आइडिया कहाँबाट पाउनुभयो?
यो हाम्रो स्कुलकै आइडिया छ, लाइक हामीले
हजुरको आइडिया कि स्कुलको आइडिया?
हाम्रो आइडिया, लाइक हामीले
हजुर,
भैया से जाए के भैया पूछब नहीं कोई नहीं।
हस्, धन्यवाद।
एगो फोटो
शुभ नाम सर?
विशाल शर्मा।
हजुरले साइन्स एक्जिबिसन्समा कतिजना मिलेर प्रोजेक्ट बनाउनु भएको?
हामी चाहिँ चारजना मिलेर प्रोजेक्ट बनाएको छौँ।
प्रोजेक्टको नाम चाहिँ के हो?
प्रोजेक्टको नाम चाहिँ आइन्स्टाइन रोबोट हो। यो चाहिँ हाम्रो प्रोजेक्ट हो।
यो कसरी काम गर्ने गरिन्छ?
यो चाहिँ योमा एउटा ब्लुटुथ मोड्युल भयो होइन, मोबाइलबाट योमा कमान्ड जान्छ।
हजुर
अनि पछाडितिर यहाँ छ बोर्ड लागेको, आर्डिनो बोर्ड भयो यो, अनि मोटर ड्राइभरको बोर्ड भयो होइन, अनि लिथियम ब्याट्रीहरू छ, त्योबाट कमान्ड यहाँबाट स्पिकरमा जान्छ।
हजुर
योबाट कुनै क्वेसन सोद्धाखेरि एन्सर आउँछ, तर क्वेसन इङ्ग्लिसमा हुनु पर्यो अनि एजुकेसन रिलेटेड हुने, पढाइ रिलेटेड हुनु पर्यो क्वेसन, अनि एन्सर आउँछ। मुभ पनि गर्छ यो, अघि पनि जान्छ, राइट लेफ्ट जान्छ, 360मा गोलो गोलो पनि घुम्छ।
हजुर हजुर।
अनि यो स्पेस चाहिँ एउटा भयो कुनै सामान राख्नलाई, केही राखेर यो अघि पछि भइहाल्छ
अहिले गरेर हेराइदिनु नि अलिकति।
हुन्छ। तर यो मुभ गर्न अहिले हुँदैन, यो सानो भएर अहिले कुनै क्वेसन सोद्धाखेरि हुन्छ।
हस् हस् हस्।
म सोधेर हेराइदिन्छु।
स्टार्ट करो।
Who is the Prime Minister of Nepal?
Sushila Karki is the interim Prime Minister of Nepal.
यो त गुगल जस्तो नै भयो नि त।
होइन, यसको एउटा सेपरेट एप भयो, गुगल जस्तै भयो, तर एउटा यसको सेपरेट एप होइन, यो रोबोटिक भन्ने एउटा एप भयो यसको।
ए अँ
ए ए
हामीले आफै क्रिएट गरेको छौँ यहाँ, प्रोग्रामिङ र कोडिङ भएको छ योमा, आर्डिनो प्रोग्रामिङ
प्रोग्रामिङ र कोडिङ।
र यसको बेनिफिट्स के छ?
प्लस कोडिङ भएको छ।
बेनिफिट
यो बेनिफिट जस्तो भयो, कुनै सामान राख्दाखेरि यो पुर्याउन सक्छ, रिमोटले पनि कन्ट्रोल हुन्छ होइन, मोबाइलले पनि कन्ट्रोल हुन्छ, यो दुवैले मान्छे बसे बसेलाई काम गराउन सक्छ।
आज जसरी च्याट जिपिटी छ अहिलेको समयमा त्यसरी नै बुझ्दा हुन्छ।
त्यस्तै हो। ल ल, धेरै राम्रो छ।
धेरै राम्रो प्रोजेक्ट छ है। ल, गुड लक। हजुरको शुभ नाम सर?
श्रीष कर्ण।
हजुरले साइन्स एक्जिबिसन्समा के प्रोजेक्ट बनाउनु भएको?
हामीले दुईवटा प्रोजेक्ट बनाएको छौँ, एउटा अटोमेटिक इरिगेसन सिस्टम अनि एउटा smart water controller with indicator.
यो कसरी काम गर्ने गरिन्छ?
जस्तै कि पहिला यहाँबाट स्टार्ट गर्छु। यो अटोमेटिक इरिगेसन सिस्टममा के हुन्छ, जस्तै कि अहिले हामी सबैको घरमा मिनी गार्डन छ, गमला छ, या फिर किसानहरूको त पुरै त्यो फार्मिङको लागि एउटा खेतै हुन्छ।
हजुर
अब किसानहरूले के गर्छ कि अब उनीहरू त जहिले राम्रो हुन सक्दैन, कहिले न कहिले बिरामी त परि नै हाल्छ।
हजुर हजुर।
बिरामी नपरे उनीहरू त गइ नै हाल्छ बाहिर, एक दिन दुई दिनको लागि कसैको बिहामा या फिर त्यो खेत छोडेर जानु पऱ्यो भने पानी कसले पटाइदिन्छ? त्यति बेला यो सिस्टम काम आउँछ। यसले के गर्छ, यो सोइल सेन्सर हो, यसले डिटेक्ट गर्छ। अब यो सुक्खा सोइलमा छ, माटो सुक्खा छ, यसले डिटेक्ट गर्यो कि यहाँ पानी चाहिन्छ, यसले अर्डिनोको थ्रु मेसेज पठाउँछ अनि यहाँ मोटर अन भइहाल्छ। त्यसपछि यसलाई फेरि अनि पानी पटाइसकेपछि त भिजिहाल्छ नि, त्यसपछि यो के हुन्छ, भिजिसकेपछि योले मेसेज पठाउँछ कि पानी पटिसक्यो, बन्द गर्छ,
ए भनेको सोइल भिजिहाल्छ, पटाइहाल्छ अनि त्यसपछि अटोमेटिक बन्द हुन्छ।
अटोमेटिकली नै अफ भइहाल्छ।
ए, धेरै राम्रो प्रोजेक्ट छ है।
र यसको एडभान्टेज के छ?
यसको राम्रो धेरै छ, जस्तै कि अब के अरे पानी पनि त्यति खर्च आउँदैन, हामी एकचोटि अन गरेर बिर्सिहाल्छौँ मोटरलाई त धेरै पानी वेस्ट हुन्छ, इलेक्ट्रिसिटी पनि वेस्ट भइहाल्छ। त्यसले के हुन्छ, एक्ज्याक्ट दिन्छ पानी। अनि त्योभन्दा राम्रो कुरा प्लान्टहरूको हेल्थ राम्रो हुन्छ, कहिलेकाहीँ त धेरै पानी बिर्सिरहेको हुन्छ।
जति रिक्वायरमेन्ट हो त्यति मात्र।
त्यसैले एडभान्टेज पनि छ।
हस् हस्, त्यो राम्रो हो।
ल, अर्को प्रोजेक्ट।
अर्को प्रोजेक्ट चाहिँ?
मेरो नाम निशान शाह हो अनि यो प्रोजेक्टको नाम चाहिँ smart water indicator with controller।
योमा के हुन्छ,
र यो प्रोजेक्टमा नि यो एउटा सानो मोडल प्रोटोटाइप मात्रै हो। हाम्रो सबको घरमा आजकल मतलब टङ्की हुँदै गर्छ सबको घरमा, अनि हामीहरूले बार बार मोटर अन अफ गर्नुपर्छ, त्यो मतलब म्यानुअली गर्नुपर्छ।
हजुर
अनि अहिले चाहिँ के भन्छ, मान्छेलाई सबै चिज अटोमेटिक चाहिन्छ।
हजुर
त्यहीको लागि हामीले एउटा सानो मेकानिजम बनाएको छ, सर्किट बनाएको छ, कसरी वर्क गर्छ।
कसै कसैको घरमा गमला हो, कसै कसैको
यो चाहिँ हाम्रो मतलब त्यहाँ नगरपालिकाबाट आउँछ त्यो पानी भयो
हजुर
कोही किसान हुन्छ, कोही उनीहरूको त पुरै खेतै हुन्छ नि।
त्यो, अनि यो घरको टङ्की भयो, त्यहाँबाट पानी आउँछ नि, उता हेर सेन्सर लागेछ, मतलब यस्तो सर्किट त्यो सेन्सरहरू लागेछ
अब त्यहाँ पानी पटाउन धेरै गाह्रो हुन्छ। अब गाह्रो भन्दा पनि अब किसान बिरामी पऱ्यो भने त
हजुर
क्या त्यो।
कसले पानी पटाइदिन्छ,
अनि यता पर्सेन्टेज दिएछ।
हजुर।
20% भन्दा कम भएपछि नि मोटर अन भइहाल्छ अनि पानी यो टङ्कीमा भर्न थाल्छ। अनि के भन्छ 100 भएपछि नि मोटर आफू अफ भइहाल्छ।
गरेर अलिकता हेराइदिनु त हजुर।
तिमीलाई हेर्नु काम मात्रै छ, त्यहाँ टच गर्नु छैन। अगर तिमीले तोडिदियो भने त हामीलाई हेराउनु पर्छ, हेराउनु हुँदैन नि, टच गर्नु पर्दैन। ओरली भन, ओरली।
हस् ल, तपाईँको प्रोजेक्ट धेरै राम्रो छ। यसको एडभान्टेज?
एडभान्टेजमा चाहिँ सबैलाई के भन्छ, पहिला कुरा वाटरले सेभ गर्छ, वाटरै जीवन छ। दोस्रो कुरा यो 24 our on हुन्छ त, मतलब यस्तो छैन कि इलेक्ट्रिसिटीमा युज हुन्छ। अब अहिले त धेरै कुरा आउँछ जसले इलेक्ट्रिसिटी सेभ गर्छ। हामीहरूले त्यो मतलब जति इनफ इलेक्ट्रिसिटी चाहियो नि त्यति मात्रै हुन्छ, त्यसले बिजुलीको बचत हुन्छ, पानीको बचत हुन्छ, अनि सबै कुरा सबैभन्दा ठुलो कुरा टाइम सेभ गर्छ। अब हामीहरू पुरा अटोमेटिक भयो भने हामीलाई त्योमा बस्नु पर्दैन। अनि यो चाहिँ के भन्छ, जस्तै कि धेरै दूर मोटर भयो भने त्यो भोलि आफूले डिटेक्ट गर्न सक्छ। योमा नि खर्च बढी छैन कि यो मार्केटमा एभाइलेबल हुन्छ, तर त्यसको खर्च नै त्यो अलिक महँगो पर्छ। यो सानो मेकानिजम चाहिँ यो घरमा लगाउन सकिन्छ, अलि दुई चारवटा पार्टीकोमा चेन्ज गर्नु परिन्छ, ल लगाउन सकिन्छ।
हस्, thank you, धेरै राम्रो प्रोजेक्ट छ, गुड लक।
नमस्ते, हामी ग्रिन वेब बसेस टिमले हामीले यो गार्बेज म्यानेजमेन्ट सिस्टम बनाएका छौँ। योबाट हामीले आफ्नो सिटीमा भएको प्लास्टिक वेस्ट गार्बेजलाई म्यानेज गर्नेछौँ। अनि योले हाम्रो सरकारलाई पनि धेरै फाइदा पहुँचाउनेछ। अनि योमा भएको गार्बेज, योमा भएको प्लास्टिक, योबाट इन्भाइरोमेन्ट
सरकारलाई कसरी फाइदा पुगाउनेछ?
इन्भाइरोमेन्टमा धेरै पोल्युटेड छ, त्योबाट जनताले गुनासो धेरै गर्छ सरकारलाई, त्योबाट धेरै गुनासो गर्छ सरकारलाई। त्योबाट हामी योबाट इन्भाइरोमेन्टबाट हामी प्लास्टिक लाउँछौँ अनि योमा प्लास्टिक बर्न गर्छौँ। अनि योमा प्लास्टिक बर्न गरेपछि त्योबाट त केही लाइट निस्किन्छ।
हजुर।
लाइट निस्किन्छ कि हिट निस्किन्छ?
लाइट निस्किन्छ पहिला।
पहिला लाइट।
लाइटबाट इलेक्ट्रिसिटी हामी जेनेरेट गर्छौँ। अनि यो डिसी बुस्टर मार्फत हामी ब्याट्रीमा स्टोर गर्छौँ। हामीले ब्याट्रीमा स्टोर गरिसकेपछि यो अहिले डिसी करेन्ट हो, हामीलाई चाहेको बेलामा एसी करेन्ट
सबभन्दा पहिला त जति पनि जनकपुरको गार्बेज हो त्यसलाई सबैले एक ठाउँमा पहिला एकट्ठा गर्नुपर्छ कि नै?
गर्नु, इकट्ठा गरेर पनि गर्न सक्छौँ वा इन्भाइरोमेन्ट मतलब ठाउँ ठाउँ सोसाइटी सोसाइटी वा टोल टोल
ए भनेको ठाउँ ठाउँमा हाल्दा पनि हुन्छ।
हुन्छ, त्योबाट हामी कलेक्ट गरेर लाउँछौँ र योमा बर्न गर्न सक्छौँ।
यसको चाहिँ डिसएडभान्टेज के छ? यसको चाहिँ डिसएडभान्टेज के हो?
यसको एउटा डिसएडभान्टेज के हो भने योबाट हामी पल्युसन हामी कन्ट्रोल गर्न सक्छौँ, तर हामीले यो प्रोजेक्टमा हेराएकोबाट यस्तो अलि राम्ररी गर्न सकिरहेको छैनौँ, किनकि यहाँ अहिले एयर भएको बेलामा योबाट अलि राम्ररी हुन सक्दैन।
ए भनेको भ्याक्युम प्लेसमा हुन्छ।
यो चाहिँ प्लास्टिक जल्छ त्यति बेला कुन ग्यास रिलिज हुन्छ?
Carbon dioxide.
Carbon dioxide त फेरि हानिकारक।
जलेको बेला कार्बन डाइअक्साइड
टायरलाई जलाएपछि कार्बन मोनोक्साइड।
फिल्टर भएपछि।
हजुर।
अनि चाहिँ तपाईँ योहरू के छन् त योहरू?
यो हामीले यो चिपहरू केही प्रयोग गरेका छौँ। यो लाइटबाट हामीले यो बुस्टर मार्फत इलेक्ट्रिसिटी, लो अमाउन्ट अफ इलेक्ट्रिसिटीलाई मिनिमाइज गरेर यो ब्याट्रीमा हामी युज स्टोर गर्नेछौँ। अनि चाहेको बेलामा यो अहिले डिसी करेन्ट छ र हामीलाई होम एप्लायन्स चलाउनका लागि एसी करेन्ट चाहिन्छ र यो इन्भर्टर युज गरेर, इन्भर्टर सर्किट युज गरेर हामी त्यसलाई एसी कन्भर्टमा करेन्ट कन्भर्ट गर्ने।
ए भनेको योबाट हामीले इलेक्ट्रिसिटी पनि जेनेरेट गर्न पायो है।
अनि योबाट चाहिँ फोहोर निस्केकोलाई कसरी त्यो सदुपयोग गर्ने?
योबाट निक्लेको एस मतलब भनेको राखलाई, योबाट निस्केको राखलाई प्लास्टिक जस्तो राखलाई नि, प्लास्टिक जलाएको राखबाट हामी सडक निर्माण गर्न सक्छौँ। त्यसलाई हामी आफ्नो भाषामा भन्छौँ अलकत्रा।
के भन्ने गरिन्छ हजुर?
अलकत्रा।
ए
त्योबाट हामी रोड बनाउन, त्योमा हामी सडक बनाउनमा युज गर्न सक्छौँ।
हल्का स्ट्यान्डर्ड युज गर।
अनि पेपर जस्तो पेपर, प्लान्ट्सहरूको सुकेको पातलाई जलाएपछि हामीले त्योबाट यस्तो यस्तो राख हेर्न सक्छौँ। यो राखबाट हामीले एस ब्रिक बनाउन सक्छौँ। त्योबाट हामी घर बनाउनमा त्यसले हामीलाई सहयोग गर्छ।
अनि चाहिँ योभन्दा पहिला हामी बेसिक कन्सेप्ट क्वेसन सोध्न जान्छौँ। इलेक्ट्रिसिटी भनेको के हो?
बहुत भऽ गेलै। किनका अब अथी
इलेक्ट्रिसिटी भनेको के हो?
The flow of electrons is called electricity.
Charge कि इलेक्ट्रोन? इलेक्ट्रोन हो कि चार्ज?
Electron हो।
इलेक्ट्रोन फ्लो अफ चार्ज होइन त इलेक्ट्रोन हो। अनि चाहिँ डिसी करेन्ट भनेको के हो? डिसी
DC current भनेको the current which have a low amount of voltage and ampere is called DC current.
अनि चाहिँ त्यसको एम्पियरसँग रिलेसन के हो? डिसी करेन्टको करेन्ट र एम्पियरको बिच रिलेसन के हो?
डाइरेक्टली प्रोफेसरलाई त्यो थाहा छैन अहिले।
यसबाट इलेक्ट्रिसिटी कसरी प्रड्युस भयो त्यो हामीलाई त हेराउनु भएन।
हेराइरहेको छौँ हामीले।
अहिले हावा बहिरहेछ, हामी केही जलाएर देखाउन सक्दैनौँ अहिले। हामीले त्योबाट हामी त्योभन्दा राम्रो अहिले लाइटरबाट लेखेर आइरहेको छौँ।
हस्।
लाइटर वाले।
यहाँ बल बलिरहेछ,
बलिरहेछ।
अनि योबाट योमा स्टोर भइरहेछ ब्याट्रीमा।
हजुर।
यो चाहेको बेलामा हामी बल बाहिर हेराउन सकिरहेको छौँ हजुरलाई।
अनि चाहिँ यो चाहिँ तपाईँले के कन्सेप्ट लिएर चाहिँ यसको तपाईँ माथमा कन्सेप्ट
कन्सेप्ट के?
कन्सेप्ट कहाँबाट आयो हजुर?
हामीले हाम्रो सिटी जनकपुरमा धेरै फोहोर छ, मान्छेहरू धेरै गुनासो गर्छन् कि जनकपुर नराम्रो र पोल्युटेड।
होइन, मान्छेले गुनासो गर्नुभन्दा पहिला मान्छेलाई बुझ्नु पर्थ्यो नि कि मान्छेद्वारा नै त्यो गार्बेज प्रड्युस भइरहेछ ती कुरा।
त्यो मान्छेहरू बुझिरहेको छैनन्।
ए।
मान्छेहरूले चाहिँ
ए हजुर।
अशिक्षित मान्छेहरूले फ्याल्छ, त्यसै कारण हामीहरूलाई त बुझेर त्यस्ता
ए त्यस्ता उपाय भेटिएछ। हजुरलाई यो प्रोजेक्ट बनाउँदा कतिको गाह्रो भयो, कतिको समय लाग्यो त्यो भनिदिनु त हजुर।
हामीलाई यो प्रोजेक्ट बनाउनमा एउटा मात्र गाह्रो परेको छ कि हामीले योमा हामीलाई चाहेको थियो heating panel.
First of all, introduce yourself. Then give the introduction of
video.
Whoever first introduce yourself. How many of you are in the group? Who are there in that? Then after that, you give the introduction of that.
के कति दिन लाग्यो त्यो हजुर भनिदिनु त?
यो बनाउनमा 3 देखि 4 दिन लाग्यो।
3 दिनदेखि 4 दिन।
योमा हामीलाई केही च्यालेन्जेस फेस भएको छ।
हजुर।
त्योमा हामीलाई यहाँको मार्केटमा हामीलाई हिटिङ सोलर प्यानल भेटाएन, हामीले लाइट सोलर प्यानल युज गरेका छौँ। त्योबाट अलिक कमै एमाउन्टमा इलेक्ट्रिसिटी जेनेरेट भइरहेछ।
यसलाई जनकपुरमा लाउँदा शुभ नाम?
रितेश कुमार शाह।
हजुरले साइन्स एक्जिबिसन्समा के प्रोजेक्ट बनाउनु भएको?
के भन्नुभयो?
हजुरले साइन्स एक्जिबिसन्स प्रोजेक्टमा के प्रोजेक्ट बनाउनु भएको? प्रोजेक्टको नाम के हो?
Respiratory system.
र यसको काम, यो काम कसरी गर्छ अलि हेराइदिनु।
यसको काम यो छ कि हामीहरू अक्सिजन भित्र लिन्छ नि, यो एक्सप्रेसन हुन्छ, यो फेरि फुल्छ, एल्भोलाई छ यो के, र हामीहरू कार्बन डाइअक्साइड बाहिर फाल्छौँ भने यो फेरि सुकिहाल्छ। र के भन्छ, एउटा नर्मल हेल्दी पिपुलले एक मिनटमा 12देखि 14 चोटि सास फेर्न सक्छ। र यसको चाहिँ के भन्छ, यसको यो पार्टहरू छ, जस्तै यो ल्यारिन्क्स भयो, यो ट्र्याकिया भयो, यो ब्रोन्कस भयो, यो एल्भोलाई भयो। जस्तै हामीहरूले चुरोटहरू खान्छौँ नि त सबभन्दा पहिला यो नै खराब हुन्छ। र हदभन्दा बढी खाइसकेपछि 6 महिना सालभर अनलिमिटेड खान्छौँ भने यो हामीहरू।
हस्, thank you, राम्रो प्रोजेक्ट। हस्।
मेरो नाम हसवन्त राइन हो।
हजुरले साइन्स एक्जिबिसन्समा के बनाउनु भएको?
म स्मोक बम बनाएको छु।
यो कसरी काम गर्ने गरिन्छ?
यो चाहिँ एक्लै केमिकल छैन, एउटा तिन चारवटा मिलेर काम, जस्तै भयो पोटासियम नाइट्रेट। पोटासियम नाइट्रेट स्पेसली यो बालीहरूलाई उब्जाउनमा युज गर्छ, तर हामीहरू यता स्मोक धुवाँ क्लाउडलाई ल्याउनलाई युज गरेका छौँ। जस्तै भयो पोटासियम नाइट्रेट प्लस सुगर अनि वेक्स भने क्यान्डल मोमबत्ती भयो, तिनीहरूलाई हामी मिक्स गरेर अनि 2-4 मिनट जति सुकाउँछौँ। सुकाएपछि त्यसलाई एउटा बन्द भाँडोमा अलिक मोटो पातलो हामी लिएछौँ, अनि मोटो भाँडोमा लिएर अनि माथिबाट ढाक्ने, अनि ढाकेपछि त्यो चाहिँ त्यो छ नि पोटासियम नाइट्रेट हामी बनाएको छौँ, त्यो फायरको कन्टेक्टमा आउँछ नि आफै स्मोक हुनको लागि जति जोडले माथि फाल्न सक्छ हाम्रो पानीमा भर पर्छ, स्मोक हुन सक्छ। जस्तै एउटा इक्जाम्पल भयो, मानव कुनै कलेजमा टेररिस्टहरू बसेको छ, भिनातीलाई कब्जा गरेको छ, हामी त्यहाँ स्मोक गरेर गएर त्यसलाई समात्न सक्छौँ। तर यो अलि हार्मफुल ग्यास पनि छ, हामीलाई नोजलाई पनि ड्यामेज गर्न सक्छ।
हामीलाई बचेर बस्नुपर्छ ग्यासमा। हस्, thank you, राम्रो प्रोजेक्ट। हजुरको शुभ नाम? ए हजुर, के प्रोजेक्ट बनाउनु भएको? रेस्पिरेटरी सिस्टम भनेको के हो?
System in which group of organs are facilitating the respiration are called respiratory system. Respiratory system को एउटा ग्रुप अफ अर्गन हुन्छ, एउटा समूह हुन्छ जसलाई हामी रेस्पिरेटरी सिस्टम भनेको।
यो कसरी काम गर्ने गरिन्छ?
When I What this model shows, this model how our lungs inflate and deflate when we
हाम्रो प्रोजेक्टको नाम गार्बेज म्यानेजमेन्ट सिस्टम हो।
कसरी काम गर्ने गरिन्छ?
हामी वातावरण धेरै कचरा हुन्छ, त्यसले गर्दा हाम्रो वातावरणलाई फोहोर पर्छ र विभिन्न प्रकारको डिजिजहरू प्रड्युस हुन्छ। त्यसलाई म्यानेज गर्नको हामी सर्ट प्रोजेक्टमा छौँ। यो प्रोजेक्टलाई यहाँ हामीले बर्निङ चेम्बर राखेको छौँ। यो बर्निङ चेम्बरमा हामीले त्यो वेस्ट
कसरी काम गरिन्छ त्यो हेराउन सक्नुहुन्छ अहिले?
अहिले सकिँदैन सर, पनि सकिँदैछ। त्यो बर्निङ चेम्बरमा हामीले वेस्ट।
हस् ल, हस् ल, thank you.
कुमारी शाह, यो मेरो फ्रेन्ड सुषमा यादव अनि यो मेरो फ्रेन्ड सिमना यादव। हामीले त्यो सर्कुलेटिङ सिस्टम बनाएका छौँ होइन। अब यो एक्सप्लेन गर्छु म कसरी हुन्छ। हाम्रो शरीरमा जति पनि इम्प्योर ब्लड छ नि, त्यो इन्फेरियर भेना काभा र सुपेरियर भेना काभाको थ्रु राइट अट्रियममा जान्छ होइन।
हजुर,
अब यहाँ एउटा अझै भल्भ लागेको हुन्छ, त्यो भल्भको नाम छ ट्राइकस्पिड भल्भ। यो ओपन हुँदै यो राइट भेन्ट्रिकलमा जान्छ होइन।
ट्राइकस्पिड भल्भ। हजुर,
अब त यो इम्प्योर छ, प्योर हुनको लागि त लङ्समा आउनु पर्यो, त्यसको दुईवटा माध्यम छ होइन, यो राइट पल्मोनरी आर्टरी र लेफ्ट पल्मोनरी आर्टरी। यहाँबाट लङ्समा आएर अक्सिजन एड भएर इम्प्योर ब्लडमा र कार्बन डाइअक्साइड जब हामी फाल्छौँ नि त बाहिर गइहाल्छ, तब यो अक्सिजनेटेड भइहाल्छ।
हजुर,
अब यो अक्सिजनेटेड ब्लड त हाम्रो हार्टमा फेरि जानु पर्यो नि, त्यसको माध्यम एउटा छ पल्मोनरी भेन, यसको माध्यमले लेफ्ट अट्रियममा जान्छ होइन। अब एउटा पनि यहाँ अझै भल्भ लागेको हुन्छ, त्यसको भल्भको नाम छ बाइकस्पिड भल्भ। यो ओपन हुँदै यो लेफ्ट भेन्ट्रिकलमा जान्छ। अब त्यो प्योर ब्लड छ, प्योर ब्लड हाम्रो डिफ्रेन्ट बडी पार्टमा जानु पर्यो नि, त्यसको लागि यहाँ एउटा भल्भ लागेको हुन्छ, यसको थ्रु एओर्टामा जान्छ र एओर्टाको थ्रु हाम्रो सम्पूर्ण बडी पार्टमा त्यो अक्सिजनेटेड ब्लड फ्लो हुन्छ। अब यो कसरी हुन्छ म बताइदिन्छु। मानौँ यो डिअक्सिजनेटेड ब्लड छ होइन, अब यो लङ्समा आयो, लङ्समा आएर अक्सिजनेटेड भयो।
हजुर, आयो।
अब यो अक्सिजनेटेड ब्लड हाम्रो बडीको सम्पूर्ण पार्टमा जानु पर्यो, त्यो यहाँ गएर क्यापिलरिजमा आउँछ होइन। अब क्यापिलरिज भेन आर्टरीको थ्रु हाम्रो डिफ्रेन्ट बडी पार्टमा यो ब्लड सर्कुलेट
अनि चाहिँ ब्लड के गर्दा रातो हुन्छ? ब्लडमा चाहिँ के हुन्छ?
हेमोग्लोबिन।
हेमोग्लोबिन हुन्छ। अनि हेमोग्लोबिनमा चाहिँ आइरन हुन्छ कि हुँदैन?
हस्, thank you, धन्यवाद। धेरै राम्रो प्रोजेक्ट।
ग्रुप फोटो ल लु ग्रुप।
म रोहिणी कर्ण। हामीहरू पाँचजना मिलेर यो प्रोजेक्ट बनाएको छौँ। अनि यो वाटर क्लिनिङ बोट हो। यसले पानीमा कचराहरू Water cleaning.
प्रोजेक्टको नाम के भन्नुभयो हजुर? Water.
यसमा पोखरी नदीहरूमा धेरै कचराहरू फ्यालेको हुन्छ अनि त्यो कचरालाई उठाउनको लागि हो।
यसको काम के हो?
अनि यो मोटरबाट चल्छ अनि यहाँबाट कचरा उठाएर अनि यहाँ राख्छ अनि त्यसपछि यो चक्काले चल्छ।
चक्काले चल्छ।
तपाईँलाई चाहिँ आइडिया कहाँबाट आयो यो बनाउनुको?
एकछिन एकछिन। यो जनकपुरमा यस्तो पोखरीहरूमा कचराको त धेरै के भन्छ सम्भावना छँदैछ नै, प्रब्लम छ। त्यो जनकपुरमा हुनसक्छ? यो तिमीले जुन प्रोजेक्ट बनाएछौ त्यो लागू गर्न सकिन्छ जनकपुरमा? कतिको पोसिबिलिटी लाग्छ तपाईँले?
लागू गर्न सकिन्छ तर अलि अप्ठ्यारो छ किनभने त्यसको लागि फन्डिङ चाहियो।
फन्डिङ के कति एउटा हुन्छ नि बजेट?
बजेट
कतिको? कतिको?
कति रेन्ज?
1 लाख जतिको। हस् ल, thank you है। हस्, thanks, राम्रो प्रोजेक्ट हो।
यसको केही फाइदा छैन, किनभने हाम्रो देशमा समतल जमिन छैन, यो हाम्रो देशको लागि बनेको छैन।
अनि चाहिँ तपाईँले बनाउनु भएको छ कुनै रिजनको कारणले बनाउनु भएको होला, अनि यसको बेनिफिसियल केही फ्याक्टर भन्नु।
सेफ्टी हुन्छ, it can easily escape from the enemy or dangers. यो कुनै पनि ठाउँमा हुँदा आफ्नो घर जस्तै भयो, आर्मीलाई कुनै एट्याक गर्दा त्यहाँबाट छिटो नै निस्किन सक्छ यसबाट। प्लसमा travel, we can travel to many places without leave building. तपाईँको घर चाहिँ मन हुन्छ यहाँ बस्नुको, तर मन हुन्छ अरू ठाउँमा बस्नु, त्यो यो यसको काम पनि गर्छ। वा आउने मोडर्न टाइममा कसैको मतलब एकै रङ त मन हुँदैन, कहिले यहाँ बस्ने कहिले त्यहाँ बस्ने, मतलब मोडर्न सिटी हुन्छ, मोडर्न टाइम हुन्छ, र त्यो टाइममा यो मतलब धेरै चर्चित मतलब फेमस हुन्छ। जो कसैको घर आज यहाँ छ जनकपुरमा, कोही सिपचोकमा मतलब कोही जङ्गेश्वरमा पनि घर बनाउन सक्छ, यही लिन्छ मतलब निस्काइहाल्छ, त्यहीँ ग्राउन्डमा राखेर यो घर बनाइहाल्छ।
यो भोलिको दिनमा जनकपुर भनेको हाम्रो कन्ट्रीमा हुन सक्छ कि सक्दैन? पोसिबिलिटी कतिको?
किन हुन सक्दैन, हुन सक्छ।
अनि एप्लिकेबल गर्नलाई यसको बजेटिङ भनेको कतिको हुनुपर्ने?
यसको बजेटिङ यो त भन्न लागि मोडर्न टेक्नोलोजी हो, योमा अझै केही नयाँ कुरा भेट्न सक्छ। अब त्यसपछि थाहा हुन्छ कस्तो कस्तो बजेट छ, त्यो त भन्न सक्दिनँ। मतलब यसको त्यति उपयोग हुँदैन अरे, आउने समयमा यसको बढी उपयोग हुन्छ मोडर्न टाइममा।
हस्, thank you.
बाजी एना पूरा भ जेतै फोटो भ जेतै तब
ल चाहिँ अब अगाडि बढ्छ।
बन्द गर्न यार, काटा पर्छ, ढाका परिस। यहाँको नाम? कतिजना मिलेर प्रोजेक्ट बनाउनु भएको? 4जना। के बनाउनु भएको? प्रोजेक्टको नाम के हो?
के नाम हो? ए, यसको काम के हो हजुर?
यसको इलेक्ट्रिसिटी हाइवे यो के भन्छ फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा बेस्ड छ।
हजुर, के को लमा?
फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक यसमा हुन्छ के भन्दाखेरि जो हाम्रो बिजी हाइवेहरू हुन्छ नि,
इलेक्ट्रिक
कहिले
त्यसमा के भन्छ यो टर्बाइन लगाइन्छ, टर्बाइन लगाइन्छ। अनि यो के भन्छ भेहिकल्सहरू जब पास हुन्छ नि एट भेरी हाई, के भन्छ भेरी हाई स्पिड, तब के हुन्छ भने यो टर्बाइनको यो ब्लेड छ नि त्यो रोटेट गर्छ। अनि यो रोटेट गर्दा के भन्छ भने यसमा जेनेरेटर पनि फिट गरेको हुन्छ, यसमा इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। अनि त्यो इलेक्ट्रिसिटी प्रड्युस गर्दाखेरि हामीले के भन्छ ब्याट्रीमा स्टोर हुन्छ। त्यो स्टोर भएपछि हामीले त्यो हाइवे इन्फ्रास्ट्रक्चर जस्तो भयो एसओएस इमर्जेन्सी फोनहरू, ट्राफिक सेन्सरहरू, अनि स्ट्रिट लाइट्सहरूलाई यसलाई चलाउन या के भन्छ रन गर्न मद्दत गर्छ।
योबाट इलेक्ट्रिसिटी जेनेरेट गर्न मिल्छ, त्यही भन्नुभएको?
त्यही इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। अनि यसको के भन्छ पोल्युसन के एडभान्टेज बढिरहेछ,
यो कतिको इफेक्टिभ हुन्छ हाम्रो कन्ट्रीको लागि?
इफेक्टिभ धेरै छ। यसको के भन्छ कोस्ट रिडक्सन छ, किनभने धेरै 6 7 6देखि 7 हजारसम्म नि यो कोस्टमा नि यो बिल्ड भइहाल्छ।
कुनै कन्ट्रीमा यो एप्लिकेबल छ, अहिले चलिरहेको छ कि छैन न्युयोर्कमा?
न्युयोर्कमा धेरै डेभलप कन्ट्रीहरूमा यो एप्लिकेबल छ।
ए, हाम्रो कन्ट्रीमा कतिको पोसिबल लाग्छ तपाईँले यो?
पोसिबल छ, किनभने यो यसमा कस्ट धेरै कम लाग्छ कि यो 6देखि 7 हजारसम्म यो रेडी भइहाल्छ, बिल्ड भइहाल्छ। अरे यसको के भन्छ त्यो मेन्टेनेन्स पनि धेरै लो छ कि। अनि बिजी हाइवे
कोस्टको कुरा आउँदाखेरि हाम्रो जनकपुरमा, मात्रै जनकपुरको कुरा गरिरहेको छु, कतिको कोस्ट पर्छ होला तपाईँलाई लाग्छ?
6देखि 7 हजार।
मात्र? त्यस्तो भए त इजिली हुन्छ होला।
यसको एडभान्टेजहरू बढिरहेछ र डिसएडभान्टेज यो कार्बन इमिसन पनि गर्दैन, कुनै प्रकारको एकदम क्लिन इनर्जी छ कि यसको पोल्युसनहरू बढी हुँदैन हाम्रो यहाँ।
यसको चाहिँ एडभान्टेज के छ अनि डिसएडभान्टेज के छ?
यसको एडभान्टेज के भन्छ भने चाहिँ यसमा कस्ट रिडक्सन छ, लो मेन्टेनेन्स छ, हार्नेस के भन्छ हार्नेस वेस्टेड एनर्जी छ, के भन्छ रिन्युएबल एनर्जी फलो गर्छ यसले, र कार्बन इमिसन के भन्छ हुँदैन। र यसको डिसएडभान्टेज के भन्छ भने अलिअलि साउन्ड पोल्युसन गर्छ, साउन्ड प्रड्युस गर्छ। त्यो साउन्ड प्रड्युस भएको नेग्लिजिबल नै हुन्छ, तर पनि त्यो भिजुअल इफेक्ट हुन्छ, त्योहरू हुन्छ, इफेक्ट स्ट्रङ हुन्छ, मेकानिकल वेयर हुन्छ यसमा, मतलब चल्छ भने अलि।
प्रोजेक्टको अथी ल भिडियो।
तपाईँले चाहिँ यो चाहिँ फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिकमा बेस बनाउनु भएको छ। अनि चाहिँ फ्याराडेज ल इलेक्ट्रोम्याग्नेटिकमा इलेक्ट्रिक करेन्ट हुन्छ नि, त्यो माससँग के रिलेसन छ? माससँग चाहिँ के रिलेसन छ त्यसको? थाहा छैन तपाईँहरूलाई?
के भन्छ त्यो म्याग्नेटिक कोइल छ नि, अनि त्यो म्याग्नेटिक फ्लक्स चेन्ज गर्दा नि त्यसमा के भन्छ म्याग्नेटिक वेभ प्रड्युस हुन्छ, अनि त्यसले
हस्, thank you.
Group.
मेरो नाम हसमन्त राइन हो।
हजुरले साइन्स एक्जिबिसन्समा के बनाउनु भएको?
म स्मोक बम बनाएको छु।
यो कसरी काम गर्ने गरिन्छ?
यो चाहिँ एक्लै केमिकल छैन, एउटा तिन चारवटा मिलेर काम, जस्तै भयो पोटासियम नाइट्रेट स्पेसली यो बालीहरूलाई उब्जाउनमा युज गर्छ। तर हामीहरू यता स्मोक धुवाँ क्लाउडलाई ल्याउनलाई युज गरेका छौँ। जस्तै भयो पोटासियम नाइट्रेट प्लस सुगर अनि वेक्स भने क्यान्डल मोमबत्ती भयो, तिनीहरूलाई हामी मिक्स गरेर अनि 2-4 मिनट जति सुकाउँछौँ। सुकाएपछि त्यसलाई एउटा बन्द भाँडोमा अलिक मोटो पातलो हामी हेर्छौँ, अनि मोटो भाँडोमा लिएर अनि माथिबाट ढाक्ने, अनि ढाकेपछि त्यो चाहिँ त्यो छ नि पोटासियम नाइट्रेट बनाएको छौँ। अनि त्यो फायरको कन्टेक्टमा आउँदा नि आफै स्मोक हुन सक्छ। जति जोडले माथि फाल्न सक्छ हाम्रो पानी किन भर्छ त्यसो स्मोक हुन सक्छ। जस्तै एउटा इक्जाम्पल भयो, मानव कुनै कलेजमा टेररिस्टहरू बसेको र विद्यार्थीलाई कब्जा गरेको छ, हामी त्यहाँ स्मोक गरेर गएर त्यसलाई समात्न सक्छौँ। तर यो अलि हार्मफुल ग्यास पनि छ, हामीलाई नोजलाई पनि ड्यामेज अलि गर्न सक्छ।
हामीलाई बचेर बस्नुपर्छ ग्यासमा। हस्, thank you, राम्रो प्रोजेक्ट। हजुरको नाम? हजुरको नाम? हजुरले साइन्स एक्जिबिसन प्रोजेक्टमा के बनाउनु भएको?
हामीहरूले ग्रिन इन्भाइरोमेन्ट एन्ड पोल्युटेड इन्भाइरोमेन्ट बनाएको छ। राम्ररी हेर्न सक्नुहुन्छ, एक साइडमा पोल्युटेड इन्भाइरोमेन्ट अनि एक साइडमा ग्रिन इन्भाइरोमेन्ट छ। यो फ्याक्ट्रीहरूको धुवाले कति हानिकारक हुन्छ, त्यो अनुसारले हामीहरू त्यसलाई समाधान गर्नको लागि यो बनाएको छु। हेर्न सक्नुहुन्छ यति राम्रो यो साइडमा
पहिले एकरो सबके फोटो ल लेबै पूरा।
दुवै इन्भाइरोमेन्टलाई हामीहरू तुलना गर्न सक्नुहुन्छ। जुन साइडमा ग्रिन इन्भाइरोमेन्ट छ त्यो साइडको इन्भाइरोमेन्ट अनि पोल्युटेड भएको इन्भाइरोमेन्टमा कस्तो प्रभाव पारिरहेको छ यसले। अनि ग्रिन इन्भाइरोमेन्ट छ त्यसबाट धेरै फाइदाहरू हामीलाई हुन्छ कि त्यसमा माइन्डलाई शान्त दिन्छ, त्यसमा गुड रूपले बालबालिकाको डेभलपमेन्ट पनि हुन सक्छ। अनि।
अनि ग्रिन इन्भाइरोमेन्टले डिफ्रेन्ट टाइपको रोगहरू हुन्छ, त्योबाट पनि बचाउँछ।
नीचा लेबे नीचा फोकस करेके।
मानिसहरू जीव जन्तुहरूलाई स्वास्थ्य राख्न हेल्प गर्छ। अनि यसबाट त्यो विभिन्न टाइपको के भन्छ त्यो ल्यान्डस्लाइड, सोइल इरोजन, फ्लड त्योहरूबाट बचाउँछ, हामीहरूले स्वस्थ राख्न खोज्छ। अनि यो पोल्युटेड भएको इन्भाइरोमेन्टलाई धेरै नकारात्मक प्रभाव पार्छ। यसले हाम्रो मेन्टलमा वा स्वास्थ्य रूपमा नकारात्मक प्रभाव पार्छ। यसले यसबाट निस्केका वेस्ट प्रोडक्टहरू माथि गएर हाम्रो क्लाइमेटमा, ग्लोबल वार्मिङमा धेरै अनब्यालेन्स गर्छ। त्यस्तै हुन ग्रिन हाउसको इफेक्ट पारेर हाम्रो त्यो पृथ्वीको टेम्परेचर हाई भएर त्यसबाट त्यो छालामा क्यान्सर हुने सम्भावना बढी हुन्छ, डिफ्रेन्ट टाइपको रोगहरू लाग्न सक्छ, सोइल इरोजन, ल्यान्डस्लाइड, फ्लडहरू आउन सक्छ।
सुन
त्योबाट हामीहरूले
अनि चाहिँ तपाईँ एकछिन, अनि तपाईँले चाहिँ यो बनाउनु भयो, अनि तपाईँले के हेरेर यो चाहिँ तपाईँको माइन्डमा आइडिया आयो कि यो बारेमा बनाउनु पर्छ?
कसरी ग्रिन इन्भाइरोमेन्ट र क्लिन इन्भाइरोमेन्ट बनाउने, सफा स्वस्थ इन्भाइरोमेन्ट कसरी बनाउने? त्यो यो फ्याक्ट्री छ, फ्याक्ट्रीबाट निस्केका वेस्ट प्रोडक्टहरू हाम्रो शरीरभित्र प्रवेश इन्ट्री गर्छ भने शरीरभित्र विभिन्न टाइपको अर्गनहरू अनि अर्गनहरूमा कस्तो सिस्टमहरूमा कस्तो इफेक्ट पार्छ त, हाम्रो स्वास्थ्यमा त हानि गर्छ। त्यसलाई कसरी
हाम्रो देशको लागि त मतलब त्यो फ्याक्ट्रीको पनि जरुरी छ।
बन रहल
फ्याक्ट्रीको त्यसलाई अति सजेसन दिनुपर्छ कसरी प्रयोग गर्ने, यसमा पेट्रोल, डिजेल, कोइलाको इत्यादि प्रयोग गर्नु हुँदैन।
के के सजेसन?
अनि चाहिँ यसको तपाईँले सन्देश के पुर्याउन चाहनुहुन्छ देशलाई?
ये लास्टमा कन्क्लुजन
यसको योबाट सन्देश।
हामीहरूले यो चाहन्छु कि यो फ्याक्ट्रीको धुवा, फ्याक्ट्रीको युज गर्ने नगर्ने त्यो छैन, मतलब त्यसको कार्बन डाइअक्साइड छ नि जो निस्कन्छ त्यसलाई जम्मा गरेर अर्को प्रयोग रिसाइकल वा फिल्टर गरेर अर्को प्रयोग गर्ने, न यो बाहिर न।
फिल्टरमा यहाँ छ नि विनय त यसबाट निस्केका वेस्ट प्रोडक्टहरूलाई
भिडियो पूरा ले एना
त्यसमा यो फिल्टर पेपर राखेको हुन्छ, त्यसमा जो CO2 ग्यासको पार्टिकल्स हुन्छ नि त्यसमा बसिहाल्छ अनि एयर हुन्छ जो उडेर गइहाल्छ।
कनिका भिडियो देखा
त्यो जम्मा भएको पार्टिकल्सलाई हामी मार्केटमा गएर सेल पनि गर्न सक्नुहुन्छ, त्यसबाट पैसा पनि आउँछ।
ठीक है।
ल त हस्, टाइम अगाडि बढ्ने।
हस्, thank you.
भऽ गेलै एगो photo एगो एना।
Photo
Good morning everyone. We are from this biology crew and I'm Suhani Mase. I'm Akriti Thakur.
दुईटा लेख लगाएको छ, तर अहिले हामीसँग
ओके, सो हजुरहरूले के बनाउनु भएको?
हामीले चाहिँ स्ट्यान्ड बनाएको। यो चाहिँ the artist थियो चान्सेसले बनाउनु भएको थियो इन 1990sमा।
ए हजुर, के हो पिक्चर?
चाहिँ यो के हो चाहिँ, यसले गर्दा के फाइदा हुन्छ हामीहरूलाई? यो सब
एउटा देश
एउटा फर्स्ट यो फिजिक्समा रिलेटेड हो। एक्चुअली the आर्टिस्टले बनाउनु भएको थियो त्यो ग्लासेसले उनीहरूले व्हीलको कन्सेप्ट हटाएर लेकको कन्सेप्ट ल्याउनु भएको थियो। अहिले चाहिँ जसले रोबोटिक्समा हेल्प गर्छ, लेग्सवाला हेर्नुहुन्छ, त्यो वाटरको कन्सेप्ट आएको। त्यो चाहिँ यसको बारेमा अहिले रिसर्च चलिरहेको छ। फर्स्ट टाइम उहाँले 1990sमा बनाएको थियो। बिचमा अरू कसै साइन्टिस्टले थाहा भएन भएर अहिले चाहिँ साइन्टिस्टहरू यसमा लाग्नु भएको छ।
एकछिन एकछिन। ए भनेको सिम्पली व्हीलको साटोमा लेक।
तपाईँले एउटा डग रोबोट हेर्नुभएको होला, डग जस्तो चलिरहेको हुन्छ।
ए
त्यो चाहिँ त्यसको लेग्सको जुन फङ्सनिङ हुन्छ नि त्यो यसकै बेसिसबाट आएको। स्ट्यान्ड भनेकै बिच एनिमल हुन्छ इन्डोर्समा।
हाँ ई देखा वीडियो video में फोकस
अनि सो लाइक the यस्तो चाहिँ यस्तो ठुलो स्ट्यान्ड हुन्छ जुन चाहिँ हामी यस्तो ठुलो बनाउन सक्छौँ। So we have just created a सानो मोडल, यो मोडल हो र यसले चाहिँ हाम्रो कन्ट्रीमा केही लाएर हामीले राख्यौँ भने हाम्रो यो कन्ट्रीमा बिच छैन, सो हामीले कन्ट्रीमा आफ्नो लगायो भने टुरिस्टहरू आउने गर्छन् र हाम्रो अर्निङ पनि बढ्छ र फिजिक्समा सबमा रिलेटेड हो। यसलाई एउटा हामी entertainment
How it is related to physics, we will tell you. फिजिक्समा तपाईँले थाहा होला कुन प्रिन्सिपलमा हो भने सिन्क्रोनाइज लेग मुभमेन्ट जस्तो हेर्नुहुन्छ, सबै चाहिँ सेम मुभमेन्टमा सेम टाइममा सबै लेग चाहिँ एकै टाइममा मुभ गरिरहेछ।
भनेको
So it is based on synchronize leg movements and it transfer energy and it is also based on step cycle and mechanical linkage and torque.
यहाँलाई के लाग्छ कि यो नेपालमा हुन सक्छ होला? नेपालमा यस्तो गर्दा हुन्छ, पोसिबल छ जस्तो?
So it is possible if we will create an environment where it can work and यसले चाहिँ टुरिस्टलाई एट्र्याक्ट गरेर हाम्रोतिर चाहिँ टुरिस्ट आएर हाम्रो इकोनोमिकली पनि हेल्प हुन्छ अनि हाम्रो कन्ट्रीको पनि धेरै लाइक प्रचलनमा आउँछ। अनि यो स्ट्यान्डर्ड पनि धेरै प्रचलन, लाइक कति टुरिस्ट चाहिँ यहाँ आउनुहुन्छ मात्र यही हेर्नका लागि आउँछ।
भनेको हाम्रो इकोनोमिक ग्रोथ पनि गर्नमा यसले मद्दत गर्ने गरिन्छ, फरेनलाई एट्र्याक्ट गर्ने गरिन्छ।
अनि यो चाहिँ बनाउन बेलामा के लास्टै पेसेन्स चाहिन्छ। तपाईँले सानो सानो मिस्टेक गरे, लेन्थ पनि अलिक ठुलो सानो भयो भने मिस्टेक हुन्छ। मैले चाहिँ हेर्नु तपाईँले, मैले चाहिँ लेखेको 8 cm 6 cm यो अलरेडी सबै क्यालकुलेट गरेर काट्नुपर्छ। इभन
भनेको फुल्ली यसलाई म्याथमेटिकली फुल्ली र फिजिकली
एकदमै प्रिसाइज म्याथमेटिकल बेसिस हुनु पऱ्यो ताकि यो स्टेप लाइक ब्यालेन्स रहोस् अनि झरोस् न, राम्ररी चलोस्, ब्यालेन्स वेमा चलोस्। त्यही भएर यसको लाइक प्रिसाइज
अहिले यसको डेमो हेर्न मिल्छ कि मिल्दैन?
होइन, यो चाहिँ
जस्ट मोडल मात्र मैले जस्ट भने कि यस्तो ठुलो हामी बनाउन सक्छौँ।
यसलाई चलाउनको लागि धेरै फर्स्ट टाइम जब बनाउनु भएको थियो वाइल्ड इनर्जी चाहिन्छ। अहिले आएर
ए भनेको त्यस्तो इन्भाइरोमेन्ट मिल्यो भने मात्र बनाउन सकिन्छ। अहिले हेराउनु डेमोको लागि
बनाउन सकिन्छ। You can also make simple one, but we have just made a model because धेरै टाइम थिएन हामीसँग नि धेरै
हजुरलाई हेर्न सक्नुहुन्छ यो आइसक्रिम स्टिकले
टाइम नभएको कारणले बनाउनु भएको होइन।
होइन। हेर्नु तपाईँलाई कि यो ड्रिलिङ स्रिलिङ
बनाउनमा, त्यसलाई चलाउनमा झन् टाइम लाग्छ कि। So it needs time and patience भन्ने धेरै टाइम लाग्छ, धेरै मिस्टेक हुन्छ, धेरै
मोडल बनाउनमा चाहिँ 4-5 पल्ट खोलेर फेरि लाउनु पर्यो र यसमा चाहिँ बढी त्यो नलाएर इलेक्ट्रिकलहरू नयुज भए पनि यसलाई प्यासेन्स, म्याथमेटिकल एरर्स यसमा धेरै हुन्छ। सो यो जस्ट अहिले मोडल हो मात्र, हामीले चाहिँ इन्भाइरोमेन्टको पनि त्यस्तो डेभलपमेन्ट गरेपछि
त्यस्तो गर्न सकिन्छ, त्यस्तो मात्र Concept मात्र दिनुभएको यस्तो।
We can do it. होइन, सो we have just हामीले चाहिँ स्ट्यान्ड बेसको लाइक प्रचलनमा लगाइरहेको छौँ, हामी जस्ट प्रमोट गरिरहेको छौँ स्ट्यान्ड बेसको। अनि चाहिँ यो इन्जिनियरिङमा धेरै रिलेटेड हो। ब्रिजहरूको पनि तपाईँले हेर्नुहुन्छ कि it like somehow it is connected like square पिरामिड्सहरू बनाएर कसरी कस्तो सेप बनाएर ब्रिजलाई लाइक अड्काउने टाइपको ब्यालेन्स राखेको हुन्छ। So it is also based on that. And यो चाहिँ just as I said before like mechanical linkage. अनि यो लिङ्केजहरू जुन छ नि यो सबैलाई ज्यान्सन लिङ्केज भनिन्छ।
हस्, thank you. के छ हजुर, हजुरको शुभ नाम?
हजुर, मेरो नाम धीरज महतो।
हजुर हजुर, कतिजना मिलेर तपाईँ प्रोजेक्ट बनाउनु भएको? प्रोजेक्टको नाम चाहिँ के हो?
प्रोजेक्टको नाम अटोमेटिक फ्लड अलार्म सिस्टम।
हाँ, लो ठीक है।
यसको चाहिँ काम के हो?
काम विभिन्न एरियामा जस्तै हुन्छ नि, अब कुनै पनि dam, river, मतलब रिभर, ड्याम, ओसियनहरू हेर्न सक्नुहुन्छ।
dam, river,
आउट अफ कन्ट्री हाम्रो नेपालमा त एभाइलेबल छैन। हाम्रो नेपालमा पनि छ हुन त रिभरहरू, ठुल्ठुला रिभरहरू एभाइलेबल छन्, कर्णाली,
थुप्रै छन्।
कोशी, तिनीहरूमा ब्रिज बनाइएको हुन्छ। ब्रिज बनाएको बेलामा पानीको वर्षाको सिजनमा धेरै जसो के देख्न सक्छौँ कि हामीले वर्षा धेरै भएको कारणले मान्छे फ्लड आउने, ल्यान्डस्लाइड आउने, यस्तो कारणमा धेरै जसो क्षतिपूर्ति हुने, कन्ट्रीलाई क्षतिपूर्ति बेहोर्नु पर्ने, स्टुडेन्टलाई, मान्छेलाई एजुकेसनमा गाह्रो हुने,
भनेको सबै फिल्डमा गाह्रो हुन्छ त्यो कारण।
सप्लाईदेखि होल ओभर the कन्ट्रीको अर्थतन्त्रलाई घाटा पुर्याउने एउटा ठुलो विभाग हो यो पनि।
हजुर
त्यहाँबाट अब हामीले धेरै जसो हेर्न सक्छौँ कि जस्तो अब फ्लोर हाई, पानीको कन्डिसन हाई भएको कारणले ड्याम भाँचिएर ओभरफ्लो भएर गाउँ बगाउने,
हजुर, त्यो त्यस्तो घटनाहरू त हुन्छ। त्यो घटनालाई बचाउनमा, घटनालाई भनेको नघटना हुने जल यो प्रोजेक्टले के गर्न सकिन्छ?
यो प्रोजेक्टले अटोमेटिक जब पानी हुन्छ नि, पानीको लेभल हुन्छ नि, जुन लेभलभन्दा माथि गइसकेको बेलामा, जाने बेलामा अलार्म बज्ने रहेछ कि। अलार्म बजेपछि मान्छे सतर्क
ए भनेको फ्लड आउने बित्तिकै एलार्म
आउने होइन, फ्लड आउने सङ्केत, फ्लड जब पानी ओभर हुन थाल्छ नि, ओभर पानीको
सङ्केत। हजुर, नदीमा फ्लो भयो, ओभरफ्लो भयो अनि एलार्म बज्छ।
बढ्ने बित्तिकै अलार्म बज्छ कि।
हजुर,
अलार्म बजेपछि मान्छेहरू सतर्क हुने गर्छ।
ए भने
सतर्क भइसकेपछि हामीलाई बच्न सजिलो भयो। स्वयं सुरक्षा फर्स्टमा आउँछ जहिले पनि।
हजुर,
मानिस छ भने नि केही हुन्छ, मानिस छैन भने हामीले त्यो क्षतिपूर्तिबाट बच्नलाई केही ड्याम क्लोज गरेर ड्याम चाहे त्यसलाई हामीले अपनाउँछौँ।
ए केही न केही उपाय अपनाउँछु त्यस्तो हो।
अनि सबभन्दा पहिला फर्स्ट सेफ्टी लिन्छौँ, हाम्रो आफ्नो लाइफको सेफ्टी चाहियो सबभन्दा मान्छेलाई। मानिस
हजुर,
अपन देशमा ड्याम छ, लेकिन ड्याम अपन देश बनैले
मैले भनेको कि जुन प्रोजेक्ट बनाउनु भएको छ त्योले हामीलाई कसरी सुरक्षा गर्छ त्यो भन्न खोजेको।
हल्का
के भन्छ, प्रायः जस्तो फ्लड आउँदै रहन्छ र हेर्दै गर्छ, अचानक फ्लड आयो भने के भन्छ क्षतिपूर्ति धेरै हुन्छ, मान्छे मर्ने चान्स धेरै हुन्छ। र अहिले जुन भर्खर घटनाहरू पनि भएको थियो, नेपालमै पनि भएको थियो, अरू कन्ट्रीमा पनि भएको थियो, जस्तो घटनाहरू भएको थियो। र यो हामीलाई के भन्छ हाम्रो ज्यान पनि जोगाउँछ, हाम्रो जुन क्षतिपूर्ति हुन्छ त्यसले पनि हामीलाई जोगाउने काम गर्छ, मान्छेहरू पनि जोगिन्छ। जुन आउने के भन्छ क्रममा जुन त्यो क्षतिपूर्ति हुनेवाला हुन्छ नि त्यसले हामी जोगिन्छौँ। हामीलाई त्यो सबभन्दा त्यो हाम्रो प्रोजेक्टको उद्देश्य।
यहाँलाई लाग्छ कि नेपालमा यो एप्लिकेबल हुन सक्छ?
हुन सक्छ, किनकि हाम्रो नेपालमा पनि प्रायः जस्तो फ्लड आउँदै रहन्छ, हामी हेर्न पनि सक्छौँ। यो साल पनि आएकै थियो पहाडमा। र यो के भन्छ गर्यो भने धेरै राम्रो हुन्छ, नेपालमा धेरै बेनिफिसियल हुन्छ।
त्यो त
यसको चाहिँ बजेट कितना कति बजेट छ चाहिँ नेपालमा? कति बजेटमा प्रयोग भइहाल्छ यो?
त्यसले अब त्यो अनुसारले हाम्रो रिभर कतिवटा छ, ड्याम कतिवटा छ, कहाँनिर दुर्घटना हुने क्षेत्र धेरै छ। जस्तो हामीले फर्स्ट इक्जाम्पल लिन सक्छौँ सिन्धुलीगढीको बाटो, ल्यान्डस्लाइड आउने धेरै जसो
आब भऽ गेलै, आब दोसरो ठाम जाइके है। एगो ग्रुप वाला फोटो लऽ लेब, भऽ गेलै।
जाने सबभन्दा राम्रो बाटो मानिन्थ्यो मान्नलाई।
दोसरो ठाम जाइके, एकेटा मे नहि लागल।
अहिले फास्ट ट्र्याक बनाइएको हालाहाली भन्दाखेरि स्टार्टमा लगभग भएको छैन, तर प्रोजेक्टमा काम भइरहेको छ।
आब कभी लास्ट भऽ गेलै, आब ग्रुप फोटो एक बाजी लऽ लेब, भऽ गेलै। वीडियो बहुते भऽ गेलै एकर।
टनलको सिफ्ट अनुसारले त्यो काम भइरहेको छ। तर हाम्रो त्यहाँनिर ल्यान्डस्लाइड भएको बेला पहाड एरियामा घरको मात्रा हाम्रो हेर्नुहोस्, त्यहाँनिर ल्यान्डस्लाइडको एरिया धेरै जसो हुन्छ, किनभने डिफोरेस्टेसन आजकल धेरै जसो भइरहेको छ। अनि पानीको जनसङ्ख्या अनुसार पानीको युज पनि धेरै भइरहेको छ। अनि हाम्रो कन्डिसन इन्भाइरोमेन्ट बिग्रेको कारणले वर्षाको क्षेत्र धेरै जसो हाई भएको छ, नेपालमा होस् चाहे बाहिर होस्।
की भेलै? पहिले ग्रुप फोटो लिही के एकरा तऽ ई भऽ गेलै
हजुरलाई आइडिया कहाँबाट आयो यो प्रोजेक्टको जुन बनाउनु भयो?
आइडिया।
त्यो प्रोजेक्ट त निकै राम्रो हो, त्यो आइडिया कहाँबाट प्राप्त गर्नुभयो, माइन्डमा कसरी आयो?
डिस्कसन भयो, हामीले नेपालमा सबभन्दा हुन्छ नि प्रब्लमहरू हुन्छ, प्रब्लमहरूबाट खोजीबाट गर्दा गर्दै हामीले यो डिसएडभान्टेजको कारणले यसरी नेपाललाई बचाउन सकिन्छ भनेर हामीले।
ए हस्, thank you.